पर्यटकीय क्षेत्रका रूपमा झापाका विभिन्न स्थानमध्ये झापाको अर्जुनधारा 9 मा रहेको सुखानी शहीद स्मृति पार्क एक मनोरम र ऐतिहासिक थलोका रूपमा रहेको छ। झापाको बिर्तामोडबाट 4 किलोमिटर उत्तर पूर्वमा रहेको पार्कमा पुग्ने जो कोही पनि यो स्थान हेरेर मग्धमुग्ध हुने गरेका छन्। झापा आन्दोलनका शहीदहरूको स्मृतिमा स्थापना गरिएको पार्कमा पुग्नेले झापा आन्दोलनका बारेमा जानकारी त लिन्छन् नै, त्यो बाहेक हरियाली वातावरणसँगै मनै आनन्दित बनाउने दृश्यावलोकन समेत गर्छन्। वनको बीचमा रहेको शहीद पार्क, पोखरी र पहाडी क्षेत्रमा मात्र देखिने झोलुङ्गे पुल समेत देख्न पाइन्छ। त्यसो त पार्कभित्र बालबालिकालाई आकर्षणको केन्द्रका रूपमा चिल्ड्रेन पार्क समेत स्थापना गरिएको छ। सुखानी शहीद स्मृति पार्कमा भौतिक पूर्वाधार निर्माणका क्रम बढेका छन्। पार्कभित्र शहीद बगैँचा, बाल उद्यान, वनभोज स्थल, झोलुङ्गे पुल, काठको पुल, कृत्रिम झरना लगायत अन्य पूर्वाधारका कुराहरू हेर्न सकिन्छ। हामी पार्कमा पुगेपछि सो पार्कको व्यवस्थापकका रूपमा रहनुभएका पुष्प तिवारीसँग कुराकानी गरेका थियौँ। पार्कका बारेमा बताउँदै स्मृति पार्कका व्यवस्थापक तिवारी।
भनौँ न शहीद स्मृति उद्यान जो सुखानी शहीद स्मृति प्रतिष्ठानले सञ्चालनमा ल्याएको हो र यसको चाहिँ यो कोरोना सङ्क्रमण भनौँ नेपालको लकडाउनभन्दा अगाडि यो पार्कमा 300 मान्छेको चाहिँ हाराहारीमा दैनिक उपस्थिति रहन्थ्यो। त्यो भनेको हाम्रो मासिक हिसाबले 3-4 लाख जतिको हाम्रो आम्दानी यो पार्कले लिने गरेको हो र हामीलाई अहिले लकडाउनले गर्दाखेरि चाहिँ यो हामीले जुन प्राप्त गर्दै गरेको आम्दानी थियो त्यो चाहिँ हामीले त्यो गुमाएका छौँ। सँगसँगै विभिन्न ठाउँबाट आउने पर्यटकहरू जस्तो खास गरिकन त नेपालभित्रकै आन्तरिक पर्यटकहरू चाहिँ खास गरिकन यहाँ आउनुहुन्थ्यो र बाहिरबाट पनि भारतको केही ठाउँहरू जस्तो सिक्किम, दार्जिलिङ चाहिँ लगायतका ठाउँहरूबाट यहाँ आउने गर्नुहुन्थ्यो। अन्य देशहरूबाट पनि केही पर्यटकहरू आउने गर्नुहुन्थ्यो। खासै त्यस्तो धेरै त बाह्य पर्यटकहरू आउनुहुन्न थियो र पर्यटकहरू आउने यसलाई प्रचार प्रसारमा बाहिर लाने कुराहरू त अब ठप्प नै भइहाल्यो। तथापि अब लकडाउन सकिए पछाडि अथवा कहिलेसम्म हो यो महामारी हामीले बुझ्न सकेका छैनौँ। अब योभन्दा पछाडिको सन्दर्भमा चाहिँ हामीले नयाँ नयाँ चिजहरू पनि केही विकास गरिरहेका छौँ। जस्तो यो चाहिँ बन्दको समयमा पनि भौतिक पूर्वाधार निर्माणका कामहरू, अरू आकर्षक केही चिजहरू हामी निर्माण गरिरहेकै छौँ र यसले गर्दाखेरि चाहिँ हामीले के अपेक्षा गरेका छौँ भनेदेखि यो कोभिडको कारणले गर्दाखेरि धेरै मान्छेहरू जस्तो घरमा त्यतिकै बसिराख्नु परेको अवस्थामा कहिले घुम्न जाउँ कहाँ जाउँ भनिरहेको अवस्थामा चाहिँ हाम्रो पार्कमा आउने र यो नयाँ चिजहरूले पनि अलिकति पर्यटकहरूलाई आकर्षण बनाएर ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र कोभिडको यो जुन लकडाउन पछाडि हाम्रो पार्कमा करिब 400 मान्छेहरू चाहिँ दैनिक सरदर आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। अब सुखानी जुन हत्याकाण्ड भनौँ न त्यतिखेरको चाहिँ शहीदहरू, 5 शहीदहरूको नामले यो संस्था चाहिँ स्थापना भएको हुनाले गर्दाखेरि यो पार्क पनि त्यसै अनुरूप संरक्षणको हिसाबले विकास र विस्तार हुँदै गरेको हुनाले गर्दाखेरि विभिन्न राजनीतिक ढङ्गबाट आउने पर्यटकहरू पनि यसको राजनीतिक इतिहासलाई बुझ्नका लागि पनि यो पार्कमा आउने गर्नुहुन्छ। र त्यसको कारणले गर्दाखेरि चाहिँ 5 शहीदहरूको हामीले प्रतिमा बनाएर राखेका छौँ। यहाँको यो प्रमुख आकर्षण भनेको पनि हामीले शहीदहरूको प्रतिमालाई नै मान्ने गरेका छौँ। र खास गरिकन हामीसँग यहाँ एउटा पोखरी छ जहाँनिर हामी डुङ्गा सयर गर्छौँ। यो पनि पर्यटकहरूका लागि प्रमुख आकर्षकको चिज हो भन्ने हामीले महसुस गरेका छौँ। त्यस्तै गरिकन झोलुङ्गे पुल छ। यो चाहिँ तराईका जिल्लाहरूमा प्राय गरिकन झोलुङ्गे पुल नहुने हुनाले गर्दाखेरि पनि पर्यटकहरूको चाहिँ अलिक बढी यो मनोरञ्जनमा झोलुङ्गे पुलले काम गर्छ भन्ने हिसाबले हामीले झोलुङ्गे पुल निर्माण गरेका छौँ। त्यस्तै गरी एउटा झरना छ हामीसँग र यो आफैमा यो जङ्गल पनि अन्य ठाउँहरूको भन्दा अलिक पृथक खालको यो चाहिँ सखुवाका रुखहरू सबै एकदरे रुखहरू भएको हुनाले गर्दाखेरि यो पनि आफैमा चाहिँ पर्यटकहरूका लागि प्रमुख आकर्षणको चिज हो। र हामी सँगसँगै चाहिँ यता कछुवा संरक्षण केन्द्र पनि यस उद्यानले सञ्चालनमा ल्याएको छ, जहाँबाट चाहिँ कछुवाहरू हामीले संरक्षण गर्नका लागि विभिन्न ठाउँहरूबाट कलेक्सन गर्ने, ल्याउने, संरक्षण गर्ने गरेका छौँ। र यस पटकदेखि चाहिँ कछुवाले प्रजनन पनि सुरु गरेको छ। हाम्रै यहीँ पार्कबाटै हाम्रो निकै लामो समय को लगानी पश्चात हामीले कछुवाहरू यहीँबाट प्रजनन गराउने गरेको अवस्थामा हामी पुगिसकेका छौँ। र हामीले अहिले पछिल्लो समय यहाँ पुस्तकालय निर्माण गरेका छौँ, जहाँ चाहिँ विभिन्न कवि, साहित्यकारहरू, सङ्गीतकारहरू, रचनाकारहरू आएर चाहिँ यसो पत्रपत्रिका पढ्ने, साहित्य लेख्ने र आफ्नै ढङ्गले शान्त वातावरणको चाहिँ सदुपयोग गर्ने गरी हामीले त्यो पुस्तकालयको निर्माण गरेका छौँ। र यावत ढङ्गले पनि हाम्रो प्राकृतिक हिसाबले पनि यहाँनिर चाहिँ विभिन्न जैविक विविधताको कारणले गर्दाखेरि पनि पर्यटकहरूका लागि यो खास गरिकन विभिन्न ठाउँहरूबाट यो आकर्षणको कुराहरू भएको हुनाले गर्दाखेरि आउने गर्नुहुन्छ।
दर्शकबिन, झापा आन्दोलनका शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन्द्र सिंह राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठको स्मारक यहाँ देख्न सकिन्छ। झापाली आन्दोलनका यी शहीदहरूका बारेमा अध्ययन गर्न चाहनेहरू पनि यहाँ आउने गरेका छन्। त्यो बाहेक ऐतिहासिक र पर्यटकीय क्षेत्रका रूपमा रहेको सुखानी शहीद स्मृति पार्क पर्यटकीय क्षेत्रका दृश्यहरू तपाईहरूलाई हामी अबको क्रममा देखाउनेछौँ।